छ भनिरहेका छौँ। पक्कै पनि आदरणीय सर म्यामहरू, कतिजना के हुन्छ त भन्दाखेरि एकदमै अब काम, हामी काम नगरी त हुँदैन। विभिन्न क्षेत्रमा यहाँहरू पक्कै पनि दिनभरि काम गरेर थकान भएर आउनुभएको छ। अब त्यो कामको स्ट्रेस छुट्टै होला, घरको स्ट्रेसहरू, घर व्यवस्थापन गर्नुपर्ने हुन्छ, अझ म्यामहरूलाई त खाना बनाउनु पर्ने, बच्चाहरूको व्यवस्थापन गर्नुपर्ने धेरै कामहरू पनि हुन सक्छन्। तसर्थ अब त्यो स्ट्रेस भइ भइ, तनाव भइ भइ गऱ्यो भने उताको काम पनि हुँदैन र यता जुन यहाँहरू केही बुझ्नको लागि यहाँको यसको बारेमा के रहेछ त भनेर जुन आउनुभएको छ त्यो कुराहरू पनि सिकाइ हुन सक्दैन, न यताको हुन्छ न उताको हुन्छ। तसर्थ हाम्रो जुन 1 घन्टाको बसाइ छ त्यतिन्जेल यहाँहरू सबै कुरा बिर्सिएर आनन्द भएर एकदम म केही यहाँ सिक्नको लागि, मेरो आफ्नो जीवनमा केही परिवर्तन गर्नको लागि आउँदैछु भनेर एकदम मुस्कानका साथ हाँसेर एकदम ढुक्क भएर बसिदिनु होला। किनकि यहाँ हजुरहरूले देखिसक्नु भएको छ, तिमी हाँसे संसार हाँस्छ अरे, तिमी हाँसे संसार हाँस्छ, तर रुनु भने एक्लै पर्छ अरे। सर म्यामहरू हेर्नुहोस् त, हामी कोही व्यक्तिलाई देख्छौँ, देख्दाखेरि यसो अरू हामी विभिन्न देशमा जान्छौँ, विभिन्न किसिमका भाषाहरू बोलिरहेका हुन्छौँ, ती भाषाहरू बुझ्दैनौँ, तर स्माइलिङ त हामी सबैले बुझ्छौँ नि। हाँसेको जता यो मान्छे, यो व्यक्ति चाहिँ खुसी हुनुहुन्छ भन्ने कुरा हामी सबैले थाहा पाउँछौँ। एउटा व्यक्ति हाँस्दाखेरि हामी पक्कै पनि रिसाएर उता फर्केर हिँड्दैनौँ। हाँस्नुभयो, मुस्कुराउनु भयो भने यसो ए पोजिटिभ हुनु, हामी पनि हाँस्दै हाँस्दै नै हिँड्छौँ। तसर्थ हामी खुसी हुँदै हुँदै हाँस्दै हाँस्दै यो कक्षालाई अगाडि बढाउनेछौँ भन्दै अब हामी एउटा के प्रतिबद्धता पनि व्यक्त गरौँ, कमिटमेन्ट के गर्छौँ भने हामी एउटा हाम्रो मन एक ठाउँमा छ, काम अर्को ठाउँमा छ, होइन? मन, वचन र कर्म भन्छन्। यी तिनवटा कुराहरू हामी सँगै भएन भने हामीले काममा सफलता हासिल गर्न सक्दैनौँ। जस्तै म यहाँ क्लास चलाइरहेको छु, तर मैले मेरो मनमा अन्त्य कुराहरू छ भने मैले जस्तो तरिकाले प्रभावकारी रूपमा यो क्लास दिनुपर्ने हो त्यो हुँदैन, किनकि मेरो ध्यान अन्तैतिर हुनसक्छ। जस्तै यहाँ हाम्रो जिआर सर हुनुहुन्छ, उहाँ यो क्लास लिनको लागि आइराख्नु भएको छ, तर अब घरमा बच्चा बच्चीले के गर्छन्, गृहकार्य होमवर्क गरेको छ कि छैन भनेर उतातिर जानुभयो भने त्यो बच्चा बच्चीलाई होमवर्क गराउने कि यहाँ क्लासमा के के विषयवस्तु छ भनेर ध्यान दिने, त्यो दुईतिरै के हुन्छ त हामीले फाइदा लिन सक्दैनौँ। तसर्थ हामी के अब एउटा कमिटमेन्ट के गर्छौँ, यो 1 घन्टाको समय मैले मनोपरामर्श तनाव व्यवस्थापन सम्बन्धी तालिम मेरो लागि आवश्यक छ। मलाई आफू म को हुँ भनेर सबैभन्दा पहिले त हामीले आफूलाई आफूले चिन्नुपर्छ। जब म को हुँ, मसँग के क्षमता छ, के गर्न सक्छु भनेर आफैले आफैलाई चिन्दैनौँ भने अरूलाई परिवर्तन गर्न हामी कहिले पनि सक्दैनौँ। तसर्थ आदरणीय सर म्यामहरू, हामी यहाँहरूसँग एउटा यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि म यहाँहरूले आजसम्म धेरै अध्ययन गर्नुभएको छ, विभिन्न पेसा व्यवसाय क्षेत्रमा आफूलाई अगाडि बढाइरहनु भएको छ, तर ती कुराहरूले हजुरहरूलाई कतिको परिवर्तन गरौँ है, यहाँहरू आफू आफूलाई थाहा छ। मलाई यो कार्यक्रममा गएर यस्तो यो विषयवस्तु लिँदा मलाई त्यसबाट चाहिँ मैले मेरो जीवनमा यसरी परिवर्तन गर्न सहयोग गरेँ भन्ने स्वमूल्याङ्कन, आफ्नो मूल्याङ्कन यहाँहरूले आफै गरिसक्नु भएको छ। म के भन्छु भन्दाखेरि एउटा तालिम लिनु, बुझ्नु र बदलिनु फरक कुरा हुन्। यहाँहरू हाम्रो कक्षामा आउनुभयो, यहाँ यस्तो यस्तो छ रहेछ भनेर बुझ्नु र यहाँ भएका कुराहरूलाई आफ्नो जीवनमा अप्लाई गर्नु त्यो फरक हो। हामी यहाँहरूलाई यो आफ्नो व्यवहारमा परिवर्तन गर्न, सकारात्मक रूपमा आफूलाई अगाडि बढाउन, आफ्नो पेसा व्यवसाय, आफ्नो करियरलाई सफलता प्राप्त गर्नको लागि यो कक्षाले सहयोग गरोस्। यहाँहरूलाई शुभकामना व्यक्त गर्दै आजको सेसनलाई म अगाडि बढाएँ। हामीले मनोपरामर्श के हो भनिरहँदा।